के हुने सम्भावना छ गुरु? के देख्नुभएको छ?
देश सकिने अवस्थामा छ। सिधै भन्नुपर्दा मैले बारम्बार धेरै अगाडिदेखि भनिरहेको कुरो हो, बेलैमा सजग बनौँ, सरल बनौँ, नभए देशको स्थिति भयावह स्थिति आउँछ भनेर मैले केही दिन अगाडि पोस्ट पनि गरिदिएको थिएँ। र पोहोरको साल होला मैले डेटै लेखेर पनि पोस्ट गरिदिएको, ठ्याक्कै त्यही डेटमा भएछ र मैले टिकटक हुँदै पनि त्यो फोटोलाई पोस्ट गरिदिएको छु। सबैले जोगिनुपर्ने अवस्था चाहिँ केमा आयो भने जेनजी, जो जेनजीले गरेको आन्दोलन, युवा पुस्ताले गरेको आन्दोलन छ, दोस्रो तेस्रो पुस्ताले पनि पहिल्यै पुस्तालाई खोजिरहेको छ क्या, वृद्धहरूलाई नै खोजिरहेको छ। यो चाहिँ राम्रो होइन। जेनजीहरू आफूमा सक्षमता थिएनन् भने यति ठुलो विध्वंस 24 घन्टामा चाहिँ यति ठुलो विध्वंस गर्न सक्नेसँग लिडरसिप गर्न सक्ने ताकत थिएन भने के खान आन्दोलन गरेको? यो मेरो पहिलो है। र अहिले सुशीला कार्कीहरू कसैलाई यहाँ गुहार्नु पर्ने होइन। जेनजीका को हुन् त मेन पोइन्ट कसैले चिनेको छ आजसम्म? जेनजीको को हो त प्रमुख? यो जेनजीको अभियान नेपालमा कसले चलायो कसैलाई थाहा छ? थाहा छैन नि त। अब जेनजीको मेन पोइन्टै थाहा छैन भने अब जेनजीको एउटा पोइन्ट हामी को त्यो खोजौँ पहिले, र उसको धारणा के हो त, यो किन यसो गरियो सबै बुझौँ। र मैले त अझै पनि भन्दछु, के भन्न चाहन्छु भनेदेखि देश परम दुर्घटनाको स्थितिमा पुगेको छ। यदि सेनापतिले यो देश अब हातमा लिनुभयो भने लिनुभयो, लिनु भएन र जो कोही प्रधानमन्त्री भए पनि यहाँ विवाद सुरु भइसकेको छ। किनकि यहाँ पार्टीका कार्यकर्ताहरू, एमाले, माओवादी, यी काङ्ग्रेसका कार्यकर्ताहरू पुरै आन्दोलनभित्र घुसिसकेका छन्। अहिले जङ्गी अड्डामा 5% मात्रै एनजेका होला, के अरे जेनजी ग्रुपका होला, नभए अरू सबै एमाले, माओवादी, काङ्ग्रेसका छन्। यो लेखेर राख्नु तपाईँहरू, मेरो कुरो चित्त बुझ्छ बुझ्दैन। अब देश पुनः फेरि माओवादी, एमाले, काङ्ग्रेसतिरै ढल्किने हो भने चाहिँ डाइरेक्ट राजालाई राजगद्दीमा राखिदिँदा हुन्छ, त्यही ढल्किने नि हो भने। हिजो देख्नु नि आर्जुको बकासभित्र कति पैसा लुटेको रहेछ, घरमुनि सुरुङ खनेर पैसा लुटेको रहेछ, गगन थापाकामा त्यत्तिकै छ। अहिले त यो केही होइन, अरू नेताहरूको घर पड्केन नि, यहाँ पड्काएको भए कति पैसा आउँथ्यो। राजा घर अहिले गएर पड्काउँदा पैसा आउँछ कि आउँदैन? आउँछ, आउँदैन नि। किनकि राजामा जतिको मन देश समर्पित कोहीमा पनि हुँदैन। मैले ज्ञानेन्द्रलाई राजा बनाउनु भन्न खोजेको मोनार्की तरिकाले अब हृदयेन्द्रलाई राजगद्दीमा बसालेर बालेनलाई प्रधानमन्त्री बनाइयो भने यो देश उँभो लाग्छ, नभए लेखेर राख्नु यो देश भारतको प्रान्त बनिन सक्ने सम्भावना आएको छ, खतराको मोडमा छ। अब हुँदैन बराफुटे त्यो एकछिनको लागि भावनात्मक बसेर यो ऊ गरेर हच्चगतालमा बोलेर हुँदैन। देश चलाउने जस्तो जिम्मेवारी कुराहरूमा धेरै सहनशीलता र धेरै बुद्धि विवेक पुर्याउनु पर्ने हुन्छ नेपालीले। र मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई गाली गर्नु।